चाहिँ अहिले बजार जाँदैछौँ, खातबारीको यो बिच बाटोमा छौँ विथ दुईजना साथीहरू है। हेलो हेलो, यस्तो छ साथीहरू चाहिँ है, अनुहार देखाउनु हुँदैन अरे। सिज अल्सो मभन्दा अगाडिको भ्लगर है यो चाहिँ। अनि हामी चाहिँ साथीहरू कहाँ भने एकपल्ट चोकतिर जाँदैछु।
म पनि थिइनँ थिएँ।
ए धेरै दिन पनि आएको। हेलो हेलो,
अब रुनु पनि पछि रुनु बिचबाट मान्छेहरू चाहिँ मस्त।
अनि हामी चाहिँ खातबारीको रानी महलतिर छौँ साथीहरू।
रानी महल हो।
अनि हेलो ईशा,
हेलो हेलो नमस्कार, मेरो नाम ईशा हो।
मेरो नाम देख्न सक्नुहुन्छ यो जुन पोखरी हुँदै हामी चाहिँ ठाडो बाटो लागिरहेछौँ, बाटोभरि इँटा राखिएको रहेछ।
गाई चाहिँ इट्टा हो, इट्टा।
हेलो हेलो, अनि हाम्रो प्रशान्तजी आइरहनु भएको छ। देख्न सक्नुहुन्छ साथीहरू, यो हो खातबारीको जिम सेन्टर है। होइन दुईजना मिलेको, मलाई नमिलाएको। प्रशान्त किन एक्लै छुटेर हिँडेको, मिलाएन यिनीहरूले? साह्रै लजालु, साह्रै इमान्दार, साह्रै राम्रो मान्छे हाम्रो प्रशान्त, त्यही भएर एक्लै हिँडिरहेछ, यता असर हुन्छ कि भनेर। अनि देख्न सक्नुहुन्छ खातबारीको कफी फुड स्टुडियो।
के काम छ?
यहाँ होला हौ हाम्रो काम यहाँ नि। अनि हाम्रो काम चाहिँ स्पेसली यहाँ हो साथीहरू, के काम भन्नुहुन्छ भने नेटमा पैसा हाल्ने काम हो। सो हामी चाहिँ आइपुग्यो, कस्तो गर्मी भयो क्या, आइपुग्दा उठ्दा त। ल है ल, के काम गरौँ।
म कस्तो भएँ? म कस्तो देखिरहेको छु?
तिमी एकदम रोडमा माग्ने खालको मान्छे सुहाउँछ।
एउटा गोटुका दिनु न।
दसैँ दिएर आएको छ साथीहरू। हामी चाहिँ यहाँ पर छौँ है साथीहरू, यता त्यहाँ पर हामी चाहिँ जहिले यहाँ ऐना हेरेर हिँड्छौँ हो।
सावित्री हाउस
घरमा यसो ऐना हेर्न बिर्सिँदाखेरि हाम्रो ऐना हेर्ने ठाउँ चाहिँ त्यही हो साथीहरू।
citizen life
अनि यो हो हाम्रो आस्था फार्मेसी, अनि यो हो खातबारीको सिसा क्याफे। कहाँ छ हौ पर त? आन्टी हामीलाई केही दिनु न। ल के खाने हो?
यस्तो कुल्फी खाने?
कुल्फी छ्या
कस्तो खाने त? एन्टी
लु आफूले झिक्क यही खाने।
यो नि मिठो हुन्छ क्या यो।
बरफ नखाएको कति दिन भइसक्यो साथीहरू, बरफ खाएको नि।
यो धारा कसरी रन गर्ने, कता घुमाउने?
ए
ए आफै हात लाउनुपर्छ।
देख्यो यस्तो साथीहरू।
म चाहिँ घुमाउँदा यस्तो गर्छु, यता घुमाउँछु, उता घुमाउँछु।
छिटो आइज लु, पानी खाँदा मात्रै आउँछ।
ए हात धुन आएको कि यता
यस्तो हो क्या साथीहरू। म चाहिँ खोइ त फेरि आउँदैन त अहिले त।
तपाईँको हात चाहिँ ऊ
यस्तो हो क्या साथीहरू, अमेजिङ धारा भन्दै बसिरहेको।
छिटो आइज लु यिनीहरू त।
खोइ त नि।
बर्थडे आउँदैछ है साथीहरू, मेरो बर्थडे आउँदैछ। त्यही हो, म बाँकी कुरा केही जान्दिनँ साथीहरू, हुनु पर्यो ओके। अनि हामी चाहिँ मिठो मिठो बरफ खाएर लागेको साथीहरू। अब
ए म यहाँ त
साथीहरू के होटल पसेपछि त निस्किनै मान्दैन क्या, खानु चाहिँ बरफ खानु गएको तर निस्किनै मान्दैन कि होटल गएपछि। यस्तो बेला मन पर्दैन क्या यो मान्छेको, यो मान्छेको, यो मान्छेको।
अघि त्यो धारा भुलेको, धारा भुलेको।
धाराले चाहिँ हामीलाई एकछिन कस्तो अलिक सक बनायो क्या, तर मलाई थाहा थियो पहिला यो धाराको बारेमा। सो मलाई चाहिँ हो थाहा थियो।
ल त म बनाउँछु भ्लग।
पोखरीमा जाउँ भनेको छु।
ल गाइज, म चाहिँ उता गएँ।
राम्रो तरिकाले समाएर
ए ल ल ल।
पछाडि बसेर सोपु भ्लग भनिरहेको हाम्रो भाइ चाहिँ। स्कुल छुट्टी भयो
भाइले दिदीको भ्लग हेर्छ, हेरेन?
हेर्छौ? ए हाम्रो भाइले हेर्छ नि।
कस्तो लाग्छ? यताबाट सबै झरिसकेपछि बिचरा।
यिनीहरूले गर्दा बिचरा भाइको सबै पोख्यो।
त्यताको त केही हुँदैन।
ल खाऊ खाऊ भाइ, केही हुँदैन, स्टुडेन्ट लाइफमा धेरै भोक लाग्छ। सो त्यहाँ त कपाल बस्ने हो, एक्लै बस्यो भने त पाप लाग्छ।
जाऊ जाऊ
जाऊ अरे हौ, जाऊ जाऊ।
कृष्ण जाउँदैन।
पोखरीमा चाहिँ साथीहरू हिजो भर्खर श्रमदान गरिएको रहेछ, अनि सबै फुलहरू काटिएको रहेछ।
भरे अनिताको फ्रिजमा दाइको फ्रिज साबट मारेर राख्नु पर्छ।
यति धेरै फुलहरू काटेर राख्नु भएको रहेछ यसरी। अनि सबै फुलहरू रोप्नु भएको रहेछ हो। यहाँ चाहिँ भाइरल फुल, अब भाइरल नामकले चिनिन्छ यहाँनिर चाहिँ। अनि यो शिरीषको फुल चाहिँ सबै काटेर यहाँ थुपार्नु भएको रहेछ क्या। यस्तो त किन गर्नुभएको, फुलहरू फुल्थ्यो त। यहाँ पर चाहिँ क्या फुलको आगै यो देख्न सक्नुहुन्छ, यो चाहिँ राम्रो फुल थियो तर यसको चाहिँ ठुट्टै मात्रै रहेछ। यो त नकाट्नु भएको भए पनि हुन्थ्यो भन्ने मेरो चाहना है। अनि यहाँ चाहिँ फुलहरू पनि सबै काटेर अब नराम्रो त गर्नुभएको होइन होला पक्कै पनि, तर पनि त्यसो नगर्नु भएको भए हुन्थ्यो भनेर। भानुचोकमा चाहिँ के को डिस्कस गरिरहेको हौ?
यहाँ अस्ति मान्छेले भत्काइदिएको थियो।
भानुचोक ढोक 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 न, तल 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 तल।
जाउँ।
हो ज्ञानी हुनु।
ओ बास
हाम्रो भानुभक्त आचार्य हो। यो चाहिँ अस्ति गाडीले उकाएको थियो साथीहरू, अनि अहिले चाहिँ यो पुरा फेरि
जन्म दिवस।
ए पुष्पा के हेर्नु न, लिपस्टिक कसले लगाइदिएछ नि?
यो लाउनु भएको छ। यो त अनि अस्ति मेरो उब्रेको थियो नि त।
ए सरी सरी।
च्याउ पो रहेछ। च्याउ कसरी हो आन्टी? 100 रुपियाँ पाउ? पराले च्याउ होला नि यो।
पराले च्याउ रहेछ साथीहरू यहाँ चाहिँ, अनि कागतीहरू पनि रहेछ। खातबारीमा चाहिँ यस्तो एकदम अर्ग्यानिक चिजहरू पाइन्छ साथीहरू। ओइ, हामी कहाँ जाँदैछौँ? ओइ, हामी कहाँ गएको? फुटबल सुज किन्नु गएको साथीहरू हामी चाहिँ है। कहाँ किन्ने त फुटबल सुज भन्ने कुरो हो। मान्छेहरू चाहिँ माथि नै अड्क्यो। एन्ड I think हामी यहाँ जान्छौँ होला अब। तल माथि तल माथि हुँदै हामी चाहिँ अब यहाँनिर छिरिसकेको छौँ। ए, हामी एकछिनमा आउँछौँ भाइ ल। चिजहरू यस्तो यस्तो पाइन्छ यहाँ चाहिँ।
मजाले बस्नुपर्छ यहाँसम्म।
बब्बा जानु पाएको छ साथीहरू यहाँ चाहिँ कल्चरल लुगाहरू चाहिँ है देख्न सक्नुहुन्छ अहिले पनि यहाँबाट एउटा तस्बिर। सो गाइस, हामी चाहिँ खातबारीको बाँसबारी चोक भन्ने ठाउँमा हाम्रो फेभरेट फेभरेट एन्ड फेभरेट चटपटे खान जाँदैछौँ। अझै नयाँ साथीहरूलाई लिएर जाँदैछु, दुईजना चाहिँ उहाँ हो।
अनि हामीले अब गाडी हेरिराख्नु पऱ्यो।
सो कस्तो फिल भइरहेको छ आज नयाँ एकदम राम्रो मिठो फेभरेट चटपटे पसलमा जाँदा?
पहिला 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 खाएको, तर फेरि खान पाउँदा चाहिँ खुसी लागिरहेको
ओ सो सानो मिठो चट्ट परेको एकदम स्विट चटपटे खानु चाहिँ हामी आइसक्यो साथीहरू नि।
हाम्रो नि गल्ती खाइदिउँ न। हामीले लोकेसन चाहिन्छ भने म तपाईँहरूलाई कमेन्टमा पुरा मेन्सन गरिदिन्छु।
ओके, नेपालको एउटा सङ्खुवासभा भन्ने जिल्लाको खातबारी भन्ने ठाउँमा फैलिएर रहेको बाँसबारी चोक, ढोलबाजेको बाँसबारी चोकमा
ढोलबाजेको पनि
छ।
रहेको
बरु टुडी खेल्दा चटपटे नखानु होला है त।
ग्यारेजको अपोजिट
टुडी खेलमा साथीहरू
शिवधारा भन्नु, सबैले शिवधारा चिन्नुहुन्छ। शिवधारा ग्यारेजको टक्क यतापट्टि
शिवधारा हुँदाखेरि ठ्याक्कै भेट्नुहुनेछ ग्यारेजको नजिकै है। टुडी खेलभन्दा एकदम मिठो चटपटे पाइने, एकदम अर्ग्यानिक खानेकुराहरू लगाएर है। सो हामीले चाहिँ चटपटे खाँदैछौँ साथीहरू, आँखा नलाउनु होला, भरे फेरि भुँडी दुख्छ क्या हाम्रो। बिहान बिहान जहिले कलेज जानुभन्दा अगाडि के भन्नु, टोइलेट जानै परिहाल्छ यो चटपटेको कारणले गर्दाखेरि।
साह्रो पार्को साँच्ची हो नि।
यो मान्छे काबु भइसक्यो तर पनि चटपटे खानु चाहिँ छोडेको छैन हो, त्यही हो।
चटपटे त मर्ने बेला पनि आँखा सास सास मार्दा पनि
पानी होइन चटपटे हाल्दै मलाई भन्ने
चटपटे चटपटे भन्दै गइरहेको हुन्छ नि।
सुन्नुभयो?
चटपटे एक थाल ल्याउँ त फेरि अनि भन्छु।
खा खा हेरौँ, हाम्रो दर्शक बिना खाएको देखाउँ। खोइ कुन मुखबाट खायो साथीहरू? सो खाइसकेपछि चटपटे र आइस पप ललिपपतिर छिर्यौँ साथीहरू।
हामी कत्रो कराएको सुन्दैनौ? हाम्रो कक्षामा पढ्छ नि।
खोइ ललिपप? त्यो साथीहरू इन the नाइटमै भेट्यो है एकैचोटि।
घाँस
अनि हामीले बनाएको छौँ साथीहरू नाइटको लागि करेन्ट चाउचाउ है। यहाँ चाहिँ धेरै छ है। यो हामीले चाहिँ करेन्ट बनाएको छौँ हो। अनि यसपछि हाम्रो के छ, यसको नाम के हो?
Omelette fry.
omelette खाने जनताहरू यता हुनुहुन्छ अनि म पनि छु साथीहरू। अनि अर्को जिनिस पनि छ, के छ यहाँ राख्नु यो
जिनिस अरे।
भनेको हाम्रो अर्को जिनिस हो साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई के सम्झिनुहुन्छ है तपाईँहरूले? लोकल सम्झिनुहुन्छ के हो, तर यो रेडिमेड है साथीहरू।
यस्तो।
चिज अरे माथि गाडी बसेर मलाई भान्सा लगाएको छ साथीहरू यिनीहरूले होइन। मलाई ढुट्टो दलिरहेको छ, मलाई ढुट्टो दलिरहेको छैन यिनीहरूले होइन।
त्यो ओके गर्नु न।
पस्किँदा भन्दा पनि पस्किँदैन, बनाउनु पनि म आफै, पस्किनु पनि म आफै, किन्नु पनि म आफै साथीहरू। सो गाइज गेट स्टार्ट है। यहाँ चाहिँ हाम्रो तितौरा, अनि यहाँ छ हाम्रो टुपियम, अनि यता छ हाम्रो अम्लेट है। अनि हामी चाहिँ अब खानु लाग्यो। अनि यहाँनिर
विद्यार्थीको भाँडाकुँडा चाहिँ यस्तै छ भनौँ होइन।
त्यसमा माइन्ड नगर्नु होला है। उसलाई चाहिँ अब धेरै खाने भनेर ठुलो हालेको अरे। अनि यो चाहिँ पुष्पा तामाङ र अन्त हालेको हो।
हाम्रो फेरि रङ्गी चङ्गी छ नि, गिलासहरू पनि रङ्गी बिरङ्गी।
ओ चियर्स।
मैले अस्ति उता भाटभटेनीमा पनि 3XO खोजेको पाउनु।
यसमा चाहिँ हामीले धेरै खोर्सानी हाल्दैनौँ, किनभने भोलि हामी बिहान कलेज जाने मान्छे टोइलेट जानुपर्ने हुन्छ साथीहरू, डट डट होइन, गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ अलिकति पिरो चाहिँ फिक्का नै हालेको छौँ। किन हम गरेर खाँदै हुनुहुन्छ म्यामहरूले चाहिँ।
त्यो चाहिँ गाइड
सो साथीहरू हाम्रो चाहिँ खानासाना यताउता सकियो अब। अनि यसो पिरो मात्रै खानु हुँदैन,
पुष्पा नआएर बासी भात भुट्दैछ।
बिहानलाई गाह्रो हुन्छ भनेर मैले चाहिँ यहाँनिर अहिले खाएको अहिले पिरोले मलाई चाहिँ पेट बटारिसक्यो साथीहरू होइन।
यहाँ यो यसको बहिनीले मलाई के 12 गते मेरो बर्थडे थियो, यसको बहिनीको नवालाई चिन्दा 12 बजिरहेको भयो होइन।
सो मैले चाहिँ अब भात पनि थियो, अनि के भन्छ बासी भात फ्राई राइस बनाइसकेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँनिर फ्राई राइस बनाएको थिएँ। जस्तो यो फ्राई राइस खायो भने चाहिँ अब त्यो पिरोले मात्रै जित्दैन नि त, अलिकति केही खायो भने त्यस्तो धेरै गाह्रो हुँदैन। सो मैले चाहिँ यहाँनिर खाना पनि थियो, अनि त्यही भएर बनाएको छु। अब चाहिँ खाने।
कति मजाले गरेको हौ, कसरी सेन्सर लगाएर हालेको फोटोको?
सो आजको लागि चाहिँ म यति नै भन्न चाहन्छु साथीहरू है।
त्यो
आजको डे चाहिँ यसरी नै बित्यो भन्दै आउँदो दिनमा नयाँ भ्लग लिएर आउनेछु भन्दै आजको लागि bye, thank you for watching.